उपस्थित सबैमा अभिवादन। मेरो नाम सङ्गम राई हो। म खोटाङमा जन्मेको हुँ। हाल म काठमाडौँमा बस्छु। अनि म रत्नराज्य लक्ष्मी क्याम्पसको विद्यार्थी पनि हुँ। म अहिले तेस्रो वर्षमा अध्ययनरत छु। यो आन्दोलनमा हामीले यो आन्दोलन सुरुवात गर्नुभन्दा अगाडि काठमाडौँमा सङ्घर्ष दाहाल दाई र हामीहरूले समाजवादी विद्यार्थी आन्दोलन भनेर एउटा सङ्गठन जुन चाहिँ कुनै पार्टीसँग आबद्ध थिएन त्यो बनाएको थियौँ। अनि त्यसमै उहाँहरू सङ्घर्ष दाहाल दाई र उहाँको एक दुईजना साथीहरू पर्साको ठोरीदेखि लिएर यहाँ इटाटारसम्म पैदल हिँड्दै आउनुभएको थियो। त्यो समयमा उहाँले मनोज दाईहरूसँग भेट्नुभयो। अब मधेसमा धेरै समस्याहरू थियो होइन, यो हुलाकी मार्गमा विशेष गरी धेरै समस्याहरू थियो। त्यो समस्याहरूमध्ये पनि कुन चाहिँ समस्या हो जसले चाहिँ मधेसलाई धेरै नै पछाडि पारिरहेको छ भन्ने एउटा छलफल हुँदाखेरि त्यो कुरा चाहिँ मिटर ब्याज भन्ने कुरा उहाँहरूले छलफल गर्नुभयो, निष्कर्ष निकाल्नुभयो। त्यसलाई उठाउने भएपछि म काठमाडौँदेखि विगत 2 वर्षदेखि यसमै तपाईँहरूलाई नथाहा भए पनि, यहाँको मान्छेहरूलाई नथाहा भए पनि म अनलाइनमा सबै भिडियोहरू हाल्ने गर्थेँ होइन। अनि पैदल मार्चको 3 महिना अगाडि मनोज दाईहरू एकचोटि काठमाडौँ आउनुभएको थियो। आउने बेलामा हाम्रो छलफल भयो के गर्ने होइन, कुरा उठाइसकेको छ, मिटर ब्याजको कुरा उठाइसकेको छ। उठाइसकेपछि हामीले त्यसलाई छोड्न मिल्दैन होइन। छोड्न मिल्ने हो भने, छोड्ने हो भने हामीले किन राजनीति गर्ने, हामी किन राजनीतिमा आबद्ध हुने भन्ने प्रश्न उठ्यो। त्यसपछि हामीले फेरि पनि आन्दोलनलाई अगाडि बढाउनुपर्छ भनेर मनोज दाई आफैले प्रस्ताव राख्नुभयो। यहाँको एक दुईजना साथीहरू मधेस झरेर काम गर्नुपर्छ भनेर भन्नुभएपछि म त्यही मिटिङबाट म अहिले भए अहिले, भोलि भए भोलि, तपाईँले जहिले भन्नुहुन्छ म मधेस झर्न तयार छु भनेर भनेको हो होइन। अनि त्यस पश्चात म यहाँ मधेस प्रदेश झरेँ। अनि म 7 दिन जति मनोज दाईकै घरमा बसेँ। त्यसमा 7 दिनमा हामीले धेरै कामहरू गऱ्यौँ। त्यति बेला सरकार चयन हुने पनि प्रक्रियामा थियो। त्यसपछि हाम्रो सरकारलाई हामी चयन भइसक्योस् भन्ने चाहन्थ्यौँ। त्यो भइसकेपछि हामी फेरि आन्दोलनलाई अलि अगाडि बढाउन सक्छौँ भन्ने हाम्रो निष्कर्ष निक्लेपछि म कुनै समय इटहरी गएर बसेँ। इटहरीमा मेरो परिवार हुनुहुन्छ। अनि त्यस पश्चात फेरि म अब पैदल मार्चको कुरालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा आयो। त्यति बेला सम्भवतः हामीलाई मनोज दाई र म कुरा गर्दाखेरि नै प्रचण्डको सरकार बन्छ भन्ने कुरा पनि आयो, फिक्स भयो। त्यस पश्चात भइसकेपछि हामीहरू म फेरि इटाटार आएँ, औरै गाउँपालिका आएँ। अनि फेरि हामी त्यसमा लाग्यौँ। सङ्घर्ष दाई, हामीहरू होइन, अनि अरू यावत साथीहरू, हामीले सबै पीडितहरूलाई एकीकृत गर्ने भन्ने हाम्रो योजना थियो। एकीकृत किन गर्ने भन्दाखेरि हामीलाई पैदल मार्च गर्नु थियो। त्यस पश्चात हामीले पैदल मार्च 18 दिनको पनि गऱ्यौँ होइन। अनि अब यति कुरा राखेर आज मेरो साथमा मेरो साथी हुनुहुन्छ, नयाँ हुनुहुन्छ साथी होइन, तर उहाँ चाहिँ मधेसकै हुनुहुन्छ। फेरि उहाँ वीरगन्जको हुनुहुन्छ। उहाँको नाम चाहिँ विवेक बरनवाल हो। ऊ र म फेरि सँगै पढ्ने पनि हो। अनि एउटा राम्रो कुरा के हो भने जस्तै आन्दोलन भइरहेको छ देशमा, यति धेरै पीडितहरू हुनुहुन्छ भनेर मान्छेले थाहा पाएपछि आफ्नो पनि दायित्व हुन्छ भनेर खोज्दै आएको मान्छे विवेक बरनवाल हो है। अनि त्यस्तो युवाहरूमा त्यो हुनुपर्छ भन्ने पनि मलाई धेरै लाग्छ होइन। यो यहाँ अहिले यो सभामै, यो बैठकमै युवाहरू छैन नै भनौँ, न्यून नै छ भनौँ होइन। म होला, विवेक होला होइन, एक दुईजना होला होइन। तर यसमा युवा दस्ताको पनि के भन्ने, अब युवा दस्ता छैन भनौँ हामीसँग होइन। अनि मैले अर्को कुरामा जान चाहेँ।
मैले भने कि सङ्घर्ष दाइहरूले एउटा यात्रा गर्नुभयो, त्योभन्दा अगाडि मैले त्योभन्दा अगाडिको कुरा मैले खोतल्न चाहेँ। रामबालक सर आज यो धरतीमा हुनुहुन्न भन्नाले उहाँ बितिसक्नु भएको छ होइन। तर रामबालक सर जब जीवितै हुनुहुन्थ्यो उहाँ मनोज दाईको गुरु हुने गर्नुहुन्थ्यो। अनि उहाँले मनोज दाई बच्चा हुँदाखेरि भन्ने गर्नुहुन्थ्यो कि मिटर ब्याजले नेपाली समाजलाई कसरी खोक्रो बनाइरहेछ भनेर। तर मनोज दाईहरू त्यति बेला बच्चा हुनुहुन्थ्यो, धेरै कुरा बुझ्नु हुँदैन थियो होइन। त्यो भएर उहाँले फेरि चाहे पनि त्यो कुरा उठान गर्न सक्नु हुँदैन थियो। त्यस पश्चात उहाँको निरन्तर प्रशिक्षणले भनौँ होइन, मिटर ब्याज विरुद्ध आन्दोलन गर्नुपर्छ भन्ने प्रशिक्षणले त्यो हुटहुटीले नै सङ्घर्ष दाहाल दाईहरूसँग पनि भेट भएको हो होइन। अनि अब यो कुरा रह्यो त्यो बिउ कसरी उत्पन्न भयो भनेर, आन्दोलनको बिउ कसरी उत्पन्न भयो भनेर होइन। फेरि पनि अब यहाँ धेरै केन्द्रीय सदस्यहरू हुनुहुन्छ होइन। तपाईँहरू आफैले पनि त आफ्नो ठाउँमा त आन्दोलन चालिराख्नु भएको थियो। सङ्घर्ष दाहाल दाई, मनोज दाई र हामी सबैले अहिलेसम्म के भन्दै आइरहेको भने हामीले चाहिँ आन्दोलनलाई जोइन गरेको हो होइन। हाम्रो भूमिका भनेको यो सबै आन्दोलन जुन छ यसले एकीकृत गरेको भनेर हामीले भनिरहेको छौँ होइन। अनि अब नवलपरासीको कुरा गरौँ। नवलपरासीमा पनि मिटर ब्याजको समस्या छ। उहाँहरू माइती घरमा यो कुरा लिएर धेरै लामो समय बस्नुभएको थियो। म त्यति बेला 22 दिन उहाँहरूसँग लगातार बसेको याद छ मलाई। म 10 बजीसम्म क्याम्पस पढ्थेँ, अनि त्यस पश्चात उहाँहरूसँग बस्न जान्थेँ माइती घरमा। त्यति बेला गृहमन्त्री बालकृष्ण खाँड हुनुहुन्थ्यो र शेरबहादुर देउवाको सरकार थियो। त्यो समयमा एउटा सम्झौता भयो। सम्झौता के भयो भन्दाखेरि 4 बुँदे वा कति बुँदे थियो, 5 बुँदे सम्झौता भएको थियो। त्यसमा धेरै बुँदाहरूले चाहिँ पीडितहरूलाई न्याय गर्न सकेन होइन। तर एउटा बुँदा के थियो भने मिटर ब्याज विरुद्ध निवेदन चाहिँ जिल्ला प्रशासन कार्यालयबाट लिन मिल्ने भयो होइन। तर लियो त लियो, त्यसलाई अगाडि बढाउनलाई कानुन थिएन, त्यसैले यो अगाडि बढ्नै सकेन होइन। त्यसको लागि हामीले पैदल मार्च गऱ्यौँ, कानुनको लागि पैदल मार्च थियो होइन। त्यसपछि जब हामीले पैदल मार्च गऱ्यौँ, अध्यादेश आयो। 3 महिना त्यो अध्यादेशले धेरै राम्रो कुरा गर्यो, धेरै पीडितहरूलाई न्याय पनि दिलायो। त्यो एकदम फास्ट थियो भनौँ न होइन। तर अध्यादेश निष्क्रिय भयो। त्यहाँपछि आयोग पनि बन्यो। आयोगको भूमिकाहरू धेरै के भनौँ होइन, किनभने धेरै केही नै छैन। कानुन बन्यो, कानुनमा पनि धेरै कानुन आफैमा बाजिएको बनेको छ, तपाईँहरूलाई पनि थाहा नै होला होइन। अनि अब अहिले आएर कुनै नीतिगत कुराहरू गरौँ। जुन यो मिटर ब्याजको केसहरू जिल्ला प्रशासन कार्यालयमा हेरिने भनिएको थियो, त्यो चाहिँ अहिले जिल्ला प्रहरी कार्यालयमा आएको छ होइन। अब यो भर्खर छलफल सुरु भएको छ, यो के हुन्छ पनि हामीले हेर्नै पर्ने हुन्छ होइन। कुनै समय पर्खेर हेर्नै पर्ने हुन्छ होइन। कति पीडितको पक्षमा हुन्छ भन्ने हामीले क्यालकुलेट गर्न नै पर्ने हुन्छ। अनि जुन अहिले तमसुकहरू वडामा दर्ता भएको छ, यो तमसुकहरू पुरै पीडक पक्षकोमा छ भन्ने हाम्रो ठम्याइ छ। अनि अर्को भनेको अब केसहरू कसरी पनि अगाडि बढिरहेको छैन भने धेरैको निषेधाज्ञा लिएर आइरहेछन् होइन मिटरब्याजीहरूले होइन। अनि अर्को त के पनि गरिरहेछन् भने अदालत अवहेलनाको मुद्दा पनि फेरि त्यो पीडितलाई नै हालिरहेको छन् साहुहरूले। अब यसमा साङ्गठनिक कुरा पनि गरौँ। हाम्रो सङ्गठन र राज्यको कुरा गरौँ। यो सङ्गठन अलि बढी सरकारको पक्ष लिइरहेछ कि भन्ने हामीमा पनि आफैमा प्रश्न हुनसक्छ होइन।
अनि फेरि हामी कस्तो एउटा के भन्ने डिलेमामा जस्तो भनौँ न छौँ भने हैन। अनि अर्को नैतिक प्रश्नहरू छन् हाम्रो सङ्गठनमा है, आर्थिक चलखेलको कुराहरू गरौँ हैन, ती प्रश्नहरू छन्। अब यति भन्दै यो मिटिङको आज विशेष एजेन्डा प्रस्तुत गर्न म यो समय हाम्रो संयोजक मनोज कुमार पासवान दाईले समय दिन चाहन्छु।
त्योभन्दा पहिला यो गराइहाल्नु।
सही सही सही।
सम्मान।
उठेरै गरौँ।